हेलो गाइस, सबैजनाले स्टडी विथ रक्षामा चाहिँ welcome छ। आज चाहिँ मलाई रुगा हल्का लागेको भएर आवाज चाहिँ अलिक अर्कै छ, यसमा एडजस्ट गर्नुहुन्छ होला भन्ने आशा गर्दै म चाहिँ पार्ट 2 भिडियो लिएर चाहिँ आइसकेको छु सेक्सुअली ट्रान्समिटेड इन्फेक्सनको। योभन्दा अगाडि चाहिँ हामीले क्लाइमेडिया इन्फेक्सन र गोनोकोकल इन्फेक्सन हेरेको थियौँ भने अब हामी हेर्दैछौँ ट्राइकोमोनियासिस भनेर हेर्छौँ, जुन भनेको चाहिँ अब सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन नै भयो। अब यो पनि सेक्सुअल कन्ट्याक्टबाट नै ट्रान्सफर हुने चिज भइहाल्यो। त्यो अब ट्राइकोमोनास भजाइनालिसले गर्दाखेरि चाहिँ कज गराइरहेको हुन्छ भने अब यसले गर्दा सिम्टम्स भनेको इचिङ, बर्निङ, फाउल स्मेल डिस्चार्जहरू चाहिँ ल्याउन सक्ने भयो। अब यसको डेफिनेसनको कुरा हेर्नु पर्दाखेरि Trichomoniasis can be transmitted by the sexual exposure भयो भने नै ट्रान्सफर हुने कुरा भइहाल्यो। अनि fluid during the vaginal, anal or the oral sex गर्दाखेरि अब यसमा चाहिँ अब इज्याकुलेसन नै अकर हुनुपर्छ भन्ने छैन, नभए पनि के हुन सक्ने, ट्रान्समिटेड हुन सक्ने भयो अगाडिको जस्तै। त्यसै गरी यसको इन्क्युबेसन पिरियड हेर्नुपर्दा 1 विकदेखि 1 मन्थसम्म पनि हुनसक्छ अथवा त्योभन्दा लङ्गर पनि हुनसक्छ। अनि most common site of infection भनेको मेनमा युरेथ्रा भइहाल्यो अनि फिमेलमा भनेको सर्भिक्समा चाहिँ इन्फेक्सन हुन सक्ने भयो। अनि त्यसै गरी यसले गर्दाखेरि क्लिनिकल फिचरहरू चाहिँ मेनमा चाहिँ बर्निङ विथ युरिनेसन, इज्याकुलेसन गराउँछ भने त्यसै गरी युरेथ्रल डिस्चार्जहरू चाहिँ सिम्टम्सहरू देखिन सक्ने भयो। त्यसै गरी यसको वुमेनमा हेर्नु पर्दाखेरि पेनफुल युरिनेसनहरू, भजाइनल इचिङहरू, पेनफुल सेक्सुअल इन्टरकोर्सहरू अनि ब्लिडिङ आफ्टर सेक्स अनि green yellow discharge with foul ओडरको डिस्चार्जहरू आउने। अनि त्यसै सर्भिक्समा चाहिँ के हुने भयो त रातो भएर स्ट्रबेरी एपिरेन्सहरू चाहिँ देख्न सक्ने भयो। अब यसलाई डायग्नोस्टिक गर्नको लागि अगाडि जस्तै एनएटी टेस्टिङहरू गर्ने होइन, of the vagina and endo cervical screening or the युरिनहरू गर्ने, त्यसै culture point of the care टेस्टिङहरू गर्ने, direct visualization of Trichomonas under microscope गर्ने, त्यसै गरी identification of the motile Trichomonas in the vaginal secretions, confirm infection होइन, यसले पनि गर्न सक्ने भयो। This can be done on the liquid base cervical Pap स्याम्पलमा चाहिँ गर्न सक्ने भयो। त्यसै गरी यसमा नर्सेसको रोल चाहिँ के हुन्छ त ट्रिटमेन्टमा भन्दाखेरि अब यसमा चाहिँ अब के गर्नु पऱ्यो, पेसेन्टको साथसाथै उसको पार्टनरले पनि के गर्नु पऱ्यो त ट्रिट गर्नु पऱ्यो। अब एज अ प्रिस्क्राइब मेट्रोनिडाजोल, टिनिडाजोलहरू चाहिँ के गर्न सक्ने, पेसेन्टलाई दिन सक्ने भयो। त्यसै गरी अर्को भनेको चाहिँ ट्रिटमेन्ट भएको 7 हप्ता 7 दिनपछि मात्रै के त सेक्सुअल कन्ट्याक्ट राख्नु, त्योभन्दा अगाडि चाहिँ के गर्नु एब्सेन्ट गर्न भन्नको लागि पनि भन्नुपर्ने भयो। त्यसै गरी अर्को भनेको अर्को उसको पार्टनरले पनि फुल कोर्स अफ ट्रिटमेन्ट चाहिँ लिएको हुनु पऱ्यो। अनि त्यस्तै गरी 7 दिनसम्मको चाहिँ के त सेक्सुअल कन्ट्याक्ट चाहिँ एब्सेन्स हुनुपर्ने भयो। अनि त्यस्तै गरी अर्को भनेको पेसेन्टलाई चाहिँ अब कुनै पनि सिम्टम्सहरू चाहिँ अकर हुनसक्छ भन्ने कुरा पनि के त पढाउनु सिकाउनु पऱ्यो। अनि त्यसै गरी अर्को भनेको any sexual partner within the preceding 60 days should be treated. अनि त्यसै गरी teach patient to use condom or other barrier methods गर्नको लागि भन्ने होइन, एभ्री सेक्स गर्दाखेरि अब किन भन्दाखेरि अब त्यो ट्राइकोमोनासिस चाहिँ अरू इन्डिभिजुअललाई पनि नसरोस् भन्नको लागि। अनि त्यसै गरी because of high rate of recurrence हुने भएको भएर repeatedly testing 3 month after the treatment is recommended. अब रिकरेन्स हुनुभएको भएर 3-3 महिनामा चाहिँ के त ट्रिटमेन्ट गरेको 3-3 महिनामा चाहिँ यो चाहिँ अब रिपिटेडली चेक गर्नुपर्छ भनेको छ। अब यसपछि हामी हेर्दैछौँ सिफिलस। अब सिफिलसमा हेर्नु पर्दाखेरि सिफिलस भनेको चाहिँ यसले केले कज गराउँछ भन्दा ट्रेपोनिमा प्यालिडियमले कज गराउने भयो। यो भनेको चाहिँ अब ब्याक्टेरियल स्परोसिट भयो। अनिखेरि यो चाहिँ कसरी ट्रान्समिट हुन्छ, direct contact with the syphilitic ulcer called chancroid भन्ने एउटा सोर जस्तो फर्मेसन भएको हुन्छ, त्यसबाट नै के भएको हुन्छ ट्रान्समिट भएको हुन्छ वान इन्डिभिजुअलबाट एनदर इन्डिभिजुअलमा। अनि chancroid can occurs externally on the genital, anus, माउथहरूमा सबैतिर नै प्रेजेन्ट भएको हुन सक्ने भयो। योभन्दा पछाडि पनि क्यान्क्रिन भनेको चाहिँ के हो भनेर फिगर छ, म देखाउँछु हजुरहरूलाई, पछाडि नै छ ल। यहाँ यसरी क्यान्क्रिन भनेको यस्तो फर्मेसन भएको हुन्छ। अब जहाँ पनि हुनुभयो एनस तता पनि प्रेजेन्ट हुन सक्ने भयो। अब त्यसपछि ट्रेपोनिमा प्यालिडियम भनेको चाहिँ के हो भनेर हेर्नु पर्दाखेरि यो भनेको चाहिँ एउटा ग्राम नेगेटिभ ब्याक्टेरिया हो, अब्लिगेट प्यारासाइट हो होइन। त्यसले गर्दाखेरि के कज गराउँछ भन्यौँ हामीले सिफिलिस गराउँछौँ भन्यौँ होइन। जुन चाहिँ अब कसरी ट्रान्समिट हुन्छ त भन्दाखेरि स्किन एन्ड म्युकस मेम्ब्रेनबाट नै ट्रान्सफर हुन्छ, जसमा अब एक्सटर्नल जेनाइटेलियाहरू, माउथहरू सबैमा चाहिँ के त यसले चाहिँ एट्याक गरेर चाहिँ क्यान्क्रिनहरू चाहिँ फर्मेसन गराउँछ। अब एकोर्डिङ टु WHO definition हेर्नु पर्दाखेरि सिफिलिस भनेको चाहिँ preventable, curable bacterial sexually transmitted infection हो। If untreated भयो भने के त सिरियस हेल्थ इस्युजहरू पनि ल्याउन सक्ने भयो यसले। त्यसै गरी यसको इपिडेमियोलोजी हेर्नु पर्दाखेरि मोस्ट इन्फेक्सन चाहिँ के हुन्छ त असिम्टोमेटिक एन्ड अनरिकगनाइज हुन्छ। तर डब्लुएचओले इस्टिमेट गरे अनुसार 8 मिलियन अडल्ट होइन, जुन चाहिँ अब 15 वर्षदेखि 49 इयर्ससम्म।
वर्ल्डको बच्चाहरूमा चाहिँ 2022मा चाहिँ 8 मिलियन अडल्टहरूमा चाहिँ देखिएको भनिसकेको छ। अनि सिफिलस अब यदि प्रेग्नेन्सीमा छ भने, अब यदि त्यति बेला ट्रिट गरेको छैन भने, ट्रिट लेट गरेको छ भने अथवा इनकरेक्ट एन्टिबायोटिकहरू लिइरहेको छ भने 50 to 80% चान्सेसमा चाहिँ के हुन सक्ने भयो त, बर्थमा चाहिँ एडभर्स आउटकम्स आउन सक्छ, जसमा प्रिमेच्योर रप्चर अफ मेम्ब्रेन हुने होइन। त्यसै गरी अर्को भनेको प्रिटर्म बेबीहरू जन्मिने त्यस्तो खालको कन्डिसनहरू पनि देखिएको छ भनेर भनिएको छ। त्यसै गरी अर्को भनेको कि पपुलेसन छ गे म्यान होइन, अनि फेरि other men who sex with men होइन। त्यसै गरी अर्को भनेको यसले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि उनीहरू पनि डिस्प्रपोर्सनली एफेक्टेड भइरहेको छ भनेर देखाइएको छ। त्यस्तै गरी अब ट्रान्समिटेड हुने कसरी भन्दाखेरि ओरल, एनल अनि भजाइनल सेक्सकोबाट, सेक्सको थ्रु नै ट्रान्सफर हुने भयो होइन, जसमा चाहिँ अब इन्फेक्टेड लिजन चाहिँ वान वुमेनबाट एनदर पर्सन, वान पर्सनबाट एनदर पर्सनसम्म जान्छ। त्यसै गरी ड्युरिङ प्रेग्नेन्सी चाहिँ अब प्लासेन्टाको थ्रु बेबीमा पनि के त जान सक्ने भयो। अब transmission typically occur during the early stage of the diseases, that is up to 2 years after infection होइन। अर्ली स्टेजमा चाहिँ के हुन सक्ने भयो त, यो चाहिँ अब ट्रान्समिटेड हुन सक्ने भयो मोस्टली गएर अर्ली स्टेजमा। अब यसको स्टेजेस हेर्नु पर्दाखेरि मोस्टली गर्दा तिनवटा स्टेज छ। अब यहाँनिर चारवटा देखाएको छ, त्यो कसरी भन्दा हामी पछि डिटेलमा नि हेर्दै जानेछौँ। सुरुमा भनेको प्राइमरी स्टेज भयो, सेकेन्डरी स्टेज भयो, अनि ल्याटेन्ट स्टेज, अनि त्यसपछि के छ त टर्सरी स्टेज भन्न छ, जसलाई चाहिँ हामी लेट स्टेज पनि भन्न सक्छौँ। यसको इन डिटेल हेर्दै जाउँ है त। सुरुमा प्राइमरी स्टेज भनेर छ, जुन भनेको चाहिँ अब के भयो त भन्दाखेरि अराउन्ड 21 डेजसम्म चाहिँ यो युजली लास्ट गर्छ। अनि त्यसै गरी अब यसले गर्दाखेरि चाहिँ राउन्ड पेनलेस होइन, युजली हार्ड सोर क्यान्क्रिनहरू चाहिँ के त एपियर गराउँछ, जस्तै जेनिटेलिया, एनस अनि अरू माउथहरूमा चाहिँ इल्सहरू चाहिँ उसले के त प्रेजेन्ट भइरहेको हुनसक्छ। अनि जुन चाहिँ अब यो chancroid may not be notice होइन, will be heal in 3 to 10 डेजमा चाहिँ हिल हुन सक्ने भयो। अनि प्रोग्रेस अब यदि अनट्रिट गरेन भने चाहिँ यो चाहिँ के त सेकेन्ड स्टेजसम्म जान सक्ने भयो। अब ट्रान्समिट कसरी हुन्छ भन्दाखेरि अगाडिदेखि भनेको छ नि, क्यान्क्रिनको थ्रु चाहिँ ट्रान्समिट हुने भयो, if they are not properly cover होइन बाई कन्डम्स ड्युरिङ सेक्सुअल कन्ट्याक्टको बेलामा नि है त। यसो देखाउने अहिले हेरिसक्यो। त्यसै गरी अब सेकेन्डरी सिफिलस हेर्नु पर्दाखेरि यसमा चाहिँ अब नन इची ऱ्यासेसहरू प्रेजेन्ट हुने होइन, युजली पाम सोल होइन फिटहरूमा चाहिँ प्रेजेन्ट हुनसक्छ, जसले गर्दाखेरि व्हाइट अर ग्रे लिजन चाहिँ एपियर हुन्छ होइन इन वार्म एन्ड मोइस्ट एरियाहरूमा, जस्तै लेबिया एनसहरूमा at the site of chancroid. Given their infection nature, it is essential to avoid direct contact with this lesion. Condom use is key measure to reduce the partner transmission. अब त्यो उसको एनस लेबियाहरूमा त त्यो सिफिलसको इन्फेक्सनले एट्याक गरिरहेको हुन्छ त, अब यसले उसले सेक्सुअल कन्ट्याक्ट गर्दाखेरि राम्रोसँग कन्डमहरू लगाएन अथवा त्यो गरेन भने चाहिँ उसको के त रिस्क चाहिँ झन् बढ्दै जाने भयो। अब उसले लगायो भने चाहिँ रिड्युस चाहिँ हुन सक्ने, पार्टनर ट्रान्समिसन चाहिँ रिड्युस हुनसक्छ भनेको छ। त्यसै गरी अर्को भनेको symptoms will go away without treatment. त्यसै गरी अर्को टर्सरी सिफिलस भनेर छ, जसमा चाहिँ अब after latent phase of appearance of secondary lesions about 2 to 3 years following first exposure tertiary lesion syphilis appears. अब 2देखि 3 वर्षसम्म पछि चाहिँ के त यो टर्सरी लिजन चाहिँ एपियर हुन सक्ने भयो। त्यसै गरी अब lesion of the tertiary syphilis are much less infective हुन्छ यिनीहरू चाहिँ, अनि than those of two stage of spirochetes can be demonstrate with great differentiity. अब अगाडिकोले चाहिँ धेरै इन्फेक्टिभ हुन्थ्यो भने यो चाहिँ के हुन्छ त लेस इन्फेक्टिभ हुन सक्ने भयो। अब यो टर्सरीमा हेर्नु पर्दाखेरि यो चाहिँ अब third and final stage of syphilis भयो, यो चाहिँ के हुन्छ नन कन्टाजियस हुन्छ। अनि यो चाहिँ अब गर्ने भनेको त ट्रेपोनिमा प्यालिडियमले नै गराउने हो, जुन भनेको ग्राम नेगेटिभ ब्याक्टेरिया भइहाल्यो। अनि अब अनट्रिटेड गरेर राख्यो भने इयर इयर वाइज चाहिँ अब यसले के गर्छ त भन्दाखेरि इन्डिभिजुअलमा चाहिँ अब टर्सरी सिफिलसहरू गराउन सक्ने भयो होइन। अनि त्यसै गरी अर्को भनेको साइन एन्ड सिम्टम्स हेर्नु पर्दाखेरि ग्रानुलोमास सिफिलसहरू जुन चाहिँ लिजनमा ग्रानुलोमास लिजनहरू फर्मेसन हुन्छ, जसलाई हामी गोम्स पनि भन्छौँ। त्यसै लेट न्युरो सिफिलस भनेको अब सेन्ट्रल नर्भस सिस्टमै गएर एफेक्ट गरिसकेपछि चाहिँ अब स्लर्ड स्पिचहरू, अल्टर बिहेभियरहरू, मेमोरी लसहरू, डिफिकल्टी विथ कोअर्डिनेसन, प्यारालाइसिसहरू सिम्टम्सहरू जस्तै देखाउन सक्ने भयो। अनि त्यसै गरी अर्को सिफिलस के अरे कार्डियोभास्कुलर सिफिलसमा हेर्नु पर्दाखेरि आओर्टिक एन्युरिजम अनि आओर्टिक भल्भ रिगर्जिटेसनहरू जस्तो सिम्टम्सहरू पनि के त यसले ल्याउन सक्ने भयो। अब यसको अब हामी न्युरोसिफिलसको डिटेल हेर्छौँ। अब न्युरोसिफिलस भनेको चाहिँ result of invasion of central nervous system by the Treponema प्यालिडियमले। अब ट्रेपोनिमा प्यालिडियमले गरेर के त सेन्ट्रल नर्भस सिस्टममा एफेक्ट गरिसकेपछि चाहिँ के हुन सक्ने भयो, न्युरोसिफिलस हुन सक्ने भयो, जसले गर्दा स्लर्ड स्पिचहरू, अल्टर बिहेभियरहरू जस्तो देखिन सक्ने भयो, which can occur at any stage of the सिफिलसमा चाहिँ यतिकै अकर हुन सक्ने भयो।
अब यसको प्याथोफिजियोलोजी हेर्नु पर्दाखेरि होइन, सुरुमा चाहिँ अब ट्रेपोनिमा प्यालिडियमले चाहिँ के त नन इन्फेक्टेड पर्सनबाट, के अरे इन्फेक्टेड पर्सनबाट अब नन इन्फेक्टेड पर्सनमा सारिसक्यो। त्यसले गर्दा के हुन्छ, penetration into the mucous membrane and microscopic abrasion in the skin हुन्छ। अनि त्यसले गर्दा सुरुमा त प्राइमरी सिफिलस हुन्छ, जुन चाहिँ अब 1 to 90 डेजसम्म चाहिँ यसको इन्क्युबेसन हुने भयो। त्यसले गर्दाखेरि के हुने भयो त, लोकल लिम्फेटिक इन्फिल्ट्रेसनहरू हुन्छ। अनि त्यसले गर्दा रिजनल लिम्फेडिनोप्याथीहरू गराउन सक्ने भयो होइन। अब यदि प्राइमरी सिफिलसलाई नै ट्रिट गरेन भने अब यो चाहिँ के हुन सक्ने भयो, अथवा ट्रिट गरेन अथवा ट्रिट गरेको नि के त अनरेस्पोन्सिभ थेरापीहरू देखायो भने चाहिँ यसले गर्दाखेरि के हुन सक्ने हुन्छ त भन्दाखेरि सेकेन्डरी सिफिलसहरू चाहिँ गराउन सक्ने भयो होइन भइरहेछ होइन। अब सेकेन्डरी सिफिलस गराउन सक्छ, जुन चाहिँ अब हप्तादेखि महिनासम्म चाहिँ के त बस्छ आफ्टर the primary syphilis होइन। अनि जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि स्पोरोसाइट मल्टिप्लाई भएर spread throughout the body हुन्छ with varying dermal and systematic मेनिफेस्टेसनहरू गराउँछ। वाइड स्प्रेड डिसिमिनेसन भइसकेपछि causing increase in antibody titers and inflammatory साइटोसिनहरू चाहिँ रिलिज इन्क्रिज हुँदै जान्छ, जसले गर्दा fever, sore throat, weight loss, malaise, anorexia, headache, लिम्फेडिनोप्याथीहरू जस्तो सिम्टम्सहरू चाहिँ गराउन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको सेकेन्डरी के अरे माने इन्फिल्ट्रेसनले गर्दाखेरि के गर्छ, एपिडर्मल हाइपोकेराटोसिसहरू, क्यापिलरी प्रोलिफरेसनहरू अनि इन्डोथेलियल स्वेलिङहरू चाहिँ गराउन सक्ने भयो। अनि फेरि जसको कारण के हुनसक्छ त भन्दाखेरि एलोपेसिया भनेर छ, जसमा चाहिँ patch or mold eating hair लसहरू प्याटर्नहरू देख्न सक्ने भयो स्काल्पमा। अनि त्यसै गरी माकुला लिजनहरू, discrete pink to reddish brown lesion that are round to the ओभलमा चाहिँ देखिन सक्ने भयो सिम्टम्सहरू। अनि त्यसै गरी प्यापुलो स्क्वामस लिजनहरू, जसमा चाहिँ अब scaly reddish papules on palm, सोलहरूमा चाहिँ देख्न सक्ने भयो फिटको। अनि त्यसै गरी कन्डाइलोमा लेट लिजनहरू, जस्तै wart like pink to tan लिजनहरू चाहिँ के हुन सक्ने भयो त मोइस्ट एरियाहरूमा प्रेजेन्ट हुन सक्ने भयो। यदि अब सेकेन्डरी सिफिलस पनि के भयो त ट्रिट गरेन अथवा यसले पनि थेरापीसँग अनरेस्पोन्स गर्यो भने के हुन सक्ने भयो, लेट सिफिलस हुन सक्ने भयो, जुन चाहिँ occur when secondary syphilis resolve। त्यसले गर्दाखेरि अब लेटमा गएर के हुन सक्ने भयो, टर्सरी सिफिलस हुने भयो, जुन rare, occur month year after primary lesion। अनिखेरि सिन भनेको छ, तर मैले स्लाइड 3 डिग्री सिफिलसको चाहिँ भेटाइनँ। अनि त्यही भएर अब लास्टमा हुने भनेको कम्प्लिकेसन नै हो, जसमा अब सोरहरू फर्मेसन भइसकेपछि, अनट्रिटेड भइसकेपछि अब डेथसम्म पनि हुन सक्ने कन्डिसनहरू हुन्छ होला सायद भन्ने लागिरहेको छ। अब यसपछि हामी सिम्टम्सहरू नै हेर्नेछौँ सिफिलसको, जसमा चाहिँ अब फर्स्ट स्टेजमा हामीले हेरेको जस्तै क्यान्क्रिनहरू फर्मेसन हुनुभयो, जसमा सोरहरू, अनि सेकेन्ड स्टेजमा हेयर लस हुने, सोलन लिम्फ नोडहरू, लिम्फेडिनोप्याथीहरू हुने, जस्तै सोर थ्रोटहरू हुने, ऱ्यासेसहरू प्रेजेन्ट हुन सक्ने जस्तो सिम्टम्सहरू चाहिँ देख्न सक्ने भयो। अब यहाँनिर हेर्न सक्नुहुन्छ क्यान्क्रिन हुँदा कस्तो हुन्छ, इन्गुइनल एडिनोप्याथीहरू भयो, अनि कन्डाइलोमा लाटाहरू, अनि जति पनि अघि सिम्टम्सहरू हामीले हेरेको थियौँ नि त्यसमा चाहिँ सबै फिगरमा देखाएको छ। हजुरहरूलाई केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब हामी हेर्दै जानेछौँ। यो पनि अब सिम्टम्सहरू नै रहेको छ, हजकिङ टिथहरू होइन, जसमा अब क्यान्क्रिन अफ the टङहरू, लिम्फेडिनोप्याथीहरू, सबै सिम्टम्सहरू जति पनि अघि हामीले प्याथोफिजियोलोजीमा हेऱ्यौँ नि त्यो त्यहाँ देखाएको छ। अब यसपछि डायग्नोसिस गर्नको लागि के गर्न सकिन्छ त भन्दा direct demonstration of the bacteria within the lesion in the primary and secondary stage by the serological टेस्टिङहरू गरेर गर्न सकिन्छ। फर्स्ट स्टेज, सेकेन्ड स्टेज नभइकन अब टर्सरी थर्ड स्टेजमा पनि त्यही सेरोलोजिकल टेस्टिङहरू नै गर्नुपर्ने भयो। अनि अर्को भनेको non treponemal antibody test like Venereal Diseases Research Laboratory and rapid plasma reagin are direct against the treponemal cell wall and cross react with the host cell। अब यो गर्दाखेरि चाहिँ के हुन्छ त, अगेन्स्टमा गएर चाहिँ अब यो कुन सिफिलस नै हो कि होइन भनेर डायग्नोस गर्नको लागि पनि हेल्प गर्नु हुन सक्ने भयो। अनि त्यसै गरी अर्को भनेको they are the first test to become positive and useful for screening, but they may be negative in advance diseases। अब फर्स्टमा त त्यो किनै हुनसक्छ त भन्दाखेरि पोजिटिभ हुन सक्ने भयो, तर एडभान्स डिजिज कन्डिसनमा चाहिँ के हुन सक्ने भयो? नेगेटिभ पनि देखाउन सक्ने भयो। अनि false positive non treponemal test may occur in the systemic lupus इरिथ्रोमाटसमा चाहिँ यो कन्डिसनमा चाहिँ के हुन सक्ने भयो त? यो फल्स पोजिटिभ देखाउन सक्छ in drug addict and drug during प्रेग्नेन्सीको बेलामा। अनि त्यसै गरी Treponema specific antibody test became positive later but remain positive indefinitely. त्यसै गरी यसलाई ट्रिट गर्नको लागि प्राइमरी र सेकेन्डरी सिफिलसलाई चाहिँ easy to treat with the penicillin injection. अनि penicillin is the one of the most widely used antibiotics and is usually effective in treating syphilis. अनि त्यसै गरी people who are allergic to penicillin छ भने will likely to be treat with the different antibiotics such as डक्सिसाइक्लिनहरू, एरिथ्रोमाइसिनहरू, सेफ्ट्रियाक्जोनहरू, टेट्रासाइक्लिनहरू पनि के त दिन सक्ने भयो। अनि त्यसै गरी अब late syphilis of less than 1 year ड्युरेसनको छ भने होइन, त्यसलाई चाहिँ के गर्न सकिन्छ? Benzathine penicillin G 2.4 million unit IM चाहिँ दिन सकिन्छ सिङ्गल डोज। अनि त्यसै गरी अर्को लेट सिफिलस नै के छ त, मोर देन 1 इयर ड्युरेसन छ भने चाहिँ त्यसलाई चाहिँ के दिन सकिन्छ त भन्दाखेरि benzathine penicillin G 2.4 million unit one के अरे IM once a week for successive 3 successive विकमा चाहिँ दिन सक्नुपर्ने भयो, जसमा गर्दा टोटल कति हुने भयो? 2.4 इन्टु 3 गर्दाखेरि 7.2 million unit total चाहिँ दिनुपर्छ यदि 1 इयर क्रस भइसकेको छ भने। अब त्यस्तै गरी नर्भमा नै ड्यामेज भइसक्यो, त्यो ट्रेपोनेमा प्यालिडमले चाहिँ एफेक्ट गरिसकेको छ भने aqueous crystalline penicillin G 18 to 20 continuous के अरे 24 मिलियन युनिट आइभी दिन सक्ने भयो। अनि 3 to 4 million unit every 4 hourly or by the continuous infusion for कति दिन? 10 टु 14 दिनसम्म दिने। Or aqueous procaine penicillin G 2.4 million unit IM daily plus probenecid 500 mg per oral 4 times daily, both for 10 to 14 डेसम्म चाहिँ कन्टिन्युसली दिनुपर्ने सक्ने हुन सक्ने भयो न्युरो सिफिलसमा। अब हामी हेर्छौँ हेपाटाइटिस बी। अब यो भनेको चाहिँ के हो त? इन्फेक्सन अफ the liver. केले कज गराउँछ? हेपाटाइटिस बी भाइरसले कज गराउँछ। अब हेपाटाइटिस बी भनेको usually consider within the sexually transmitted category because it can be transmitted to the sexual contact with the blood and body फ्लुइडबाट चाहिँ ट्रान्सफर हुन सक्ने भयो। अब during pregnancy hepatitis B virus may be transmitted to the unborn baby, which can result in acute hepatitis and possibly of becoming a chronic carrier of hepatitis B virus चाहिँ के त यसले गराउन सक्ने भयो बच्चाहरूमा। त्यसै गरी यसले गर्दाखेरि साइन के हुन्छ? लस अफ एपिटाइट, ऱ्यासेसहरू, मसल एन्ड जोइन्ट पेनहरू हुने, हेडेक, नाउजिया एन्ड भमिटिङहरू हुने, इन्लार्जमेन्ट अफ स्प्लिनहरू गराउन सक्ने भयो। अनि त्यसै गरी enlargement and tenderness of the लिभरहरू, necrosis of liver cell, cirrhosis, coma, त्यसै गरी डेथसम्म पनि हुन सक्ने भयो सिभियर कन्डिसनमा, अब अनट्रिटेड भएको कन्डिसनमा। त्यसै गरी यसलाई प्रिभेन्सन गर्नको लागि, as you know, prevention is better than treatment and can be accomplished by using the hepatitis B भ्याक्सिनहरू लगाउन सक्नुभयो एज अ होइन। अब हेल्थ केयर प्रोफेसनलहरू त लगाउनै पर्नु भयो। There is the specially importance for the health care worker भनिरहेको छ, जो चाहिँ कोसँग कन्ट्याक्ट हुन्छ त भन्दा ब्लड एन्ड ब्लडी फ्लुइडसँग कन्ट्याक्ट भएको हुने भएको कारण। अनि त्यसरी infant whose mother are HIV B positive अनि त्यसै गरी will be receive HBV vaccine globulin and HBV vaccine within 12 hour of birth भनेर चाहिँ केले दिनुभएको छ? सिडिसी 2012मा चाहिँ भन्नुभएको थियो सिडिसीले। अब मदर जसले चाहिँ अब एचआइभी पोजिटिभ भइकन पनि उसले बच्चालाई जन्म दिनुभएको छ भने चाहिँ के गर्नु पऱ्यो? बच्चाले चाहिँ HBV immunoglobulin and HBV vaccine चाहिँ के त विदिन 24 आवर को बर्थमा चाहिँ उसले पाइसकेको हुनुपर्छ भनेर भनेको छ एज अ प्रिभेन्सन। अब त्यसपछि हामी हेर्छौँ जेनाइटल वार्ट होइन, जेनाइटल हर्पिस हेर्छौँ, त्यसपछि वार्ट हेर्छौँ है त। जेनाइटल हर्पिस भनेको चाहिँ यस्तो हुने भयो, जेनाइटल एरियाहरूमा चाहिँ यस्तो यस्तो खालको चाहिँ सिम्टम्सहरू देखाएर चाहिँ अब पेनफुल सेन्सेसनहरू चाहिँ गराउन सक्ने भयो। अब हेर्छौँ हामी जेनाइटल हर्पिस भनेको चाहिँ हर्पिस इन्फेक्सन हो होइन, जुन चाहिँ अब केले गराउँछ त हर्पिस सिम्प्लेक्स भाइरसले गर्छ होइन। Most people either have no or the mild symptoms हुन सक्ने भयो, thus not know they are infected. अब कसैलाई त म हर्पिसबाट इन्फेक्टेड भएको छु भन्ने कुरा पनि थाहा पनि हुँदैन होइन। अनि जेनाइटल हर्पिसलाई अर्को अदर नेममा के भन्छ भन्दा एनोजेनाइटल हर्पिस भाइरल इन्फेक्सन अनि हर्पिस जेनाइटल पनि भनेर भनिन्छ। अब हर्पिस सिम्प्लेक्स चाहिँ हाइली कन्टाजियस इन्फेक्सन हो होइन। हर्पिस सिम्प्लेक्स भाइरस चाहिँ अब जुन चाहिँ अब HSV 1 पनि हुन सक्ने भयो। अनि त्यसरी HSV 2 पनि हुन सक्ने भयो। अब त्यसरी चाहिँ कसरी ट्रान्समिट हुन्छ त भन्दाखेरि अनप्रोटेक्टिभ सेक्स होइन, जो चाहिँ अब इन्फेक्टेड पर्सनसँग गरेको छ भने। अनि त्यसरी infection can be transmitted from mother to baby during pregnancy, डेलिभरीको टाइममा पनि हुन सक्ने भयो। अब यसले गर्दा सिम्टम्सहरू ल्याउन सक्ने भनेको चाहिँ के हो त भन्दाखेरि पेन युरिनेसनहरू गराउँछ, फिभर, इचिङ होइन, पेन अराउन्ड जेनाटेलिया, फटिगहरू, हेडेकहरू, small blister that break open and cause painful सोरहरू पनि गराउन सक्ने भयो। अब यसमा त्यही इचिङहरू, हेडेकहरू, फिभरहरू त्यही सेम नै छ। अब क्लिनिकल फिचर इन डिटेल हेर्नु पर्दाखेरि पेन हुने, इचिङ ऱ्यासेसहरू हुने, स्मल सोर, ब्लिस्टर स्ल्याबहरू प्रेजेन्ट हुने, फिभर, हेडेक, मलाइज, मसल पेनहरू, इन्लार्ज लिम्फ नोडहरू, डिस्युरिया, मलाइजहरू पनि देखिन सक्ने भयो। अनि त्यसै गरी यसलाई डायग्नोसिस गर्नको लागि हिस्ट्रीहरू गर्नु पऱ्यो, कतिवटा पार्टनर छ, कस्तो खालको सेक्स अनप्रोटेक्टिभ हुन्छ कि प्रोटेक्टिभ सेक्स हुन्छ, त्यो पनि फिजिकल इक्जामिनेसन गरेर कस्तो खालको ब्लिस्टरहरू प्रेजेन्ट भएको छ त्यो पनि हेर्ने। त्यसै गरी पल्सलाई कल्चर गरेर कुन ब्याक्टेरियाले कज गरेको हो भन्ने कुरा होइन, प्यारासाइट केले गरेको भन्दा त्यसलाई डिटेक्ट गर्न हेल्प गर्नु हुन सक्ने भयो। त्यसै गरी भाइरल कल्चरहरू गर्ने, त्यसै गरी पोलिमरेज चेन रियाक्सनहरू, पिसिआरहरू पनि गर्न सकिने भयो। त्यसै गरी यसलाई ट्रिटमेन्ट गर्नको लागि एन्टिभाइरल ड्रग्सहरू जसमा एसाइक्लोभिर, फ्यामिसिभिर, भ्याल्सिक्लोभिर। अनि त्यसै सिस्टमेटिक ट्रिटमेन्टको लागि एन्टिपाइरेटिक एनाल्जेसिक्सहरू पनि के गर्न सकिने भयो त, प्रोभाइड गर्न सकिने भयो। अब यसलाई प्रिभेन्सन गर्नको लागि एउटा भनेको गुड हाइजिन मेन्टेन गर्ने, सेफ सेक्सुअल प्र्याक्टिसहरू गर्ने, लिमिटेड सेक्सुअल पार्टनरहरू गर्ने होइन, अब कन्डमहरू कुनै अरू ब्यारियरहरू मेथडहरू युज गर्ने, अनि त्यसै गरी इम्युनिटी बुस्ट हुने खालको खानेकुराहरू खाने, अनि डाइरेक्ट कन्ट्याक्ट विथ सोरहरूसँग चाहिँ के त अभोइड गर्ने भनेको छ है त। अब हेर्छौँ हामी जेनाइटल वार्ट। यसमा चाहिँ हेर्नु त अब जेनाइटल एरियाहरूमा चाहिँ के प्रेजेन्ट भएको छ, वार्टहरू प्रेजेन्ट भएको छ है त। अब यो भनेको चाहिँ manifestation of the human papilloma virus इन्फेक्सनले गर्दाखेरि चाहिँ हुन सक्ने भयो। अनि genital wart are caused by the certain type of human papilloma virus, most commonly type 6 and 11 ले चाहिँ गराउँछ भने while the HPV is common virus, not all types cause genital wart। अब यो एचपिभी भ्याक्सिन चाहिँ कमन भाइरस नै हो, र सबैले जेनिटल वार्ट नै कज गराउँछ भन्ने चाहिँ हुँदैन। तर अब यो जेनिटल वार्ट भइसकेपछि कस्ता कस्ता सिम्टमहरू देखिन्छ त भन्दाखेरि small flesh color or grey swelling in the genital or anal एरियाहरूमा त्यस्तो हुने भयो। अनि cluster of the bump that may resemble cauliflower in appearance, itching or discomfort in the genital region, bleeding during sexual intercourse, increase moisture or dampness in the affected area। त्यसै गरी अर्को भनेको जेनाइटल प्यारासाइट भनेर छ। अब यो चाहिँ ट्रु एसटिआई चाहिँ होइन, but they may transmitted during close कन्ट्याक्टबाट चाहिँ ट्रान्समिट हुन सक्ने भयो। Two most commonly seen parasite भनेको चाहिँ प्युबिक लाइस होइन, अनि त्यस्तै गरी अर्को भनेको स्क्याबिज भनेर छ। प्युबिस लाइसमा पनि Phthirus pubis, commonly called scabies because of the shape of the lice, अनि स्केबिज सार्कोप्टिस स्क्याबिज भनेर छ। यो यस्तो हुन्छ होइन, पिथेरिस प्युबिस भनेर चाहिँ यस्तो यस्तो खालको चाहिँ हुन्छ भने त्यसै गरी स्कारोटेड स्क्याबिज भन्ने चाहिँ यसले चाहिँ गर्दा गराउन सक्ने भयो जेनाइटल प्यारासाइट। अब यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ this प्यारासाइटले गर्दाखेरि चाहिँ के हुन्छ, इचिङ, रेडनेस अनिखेरि हुन सक्ने भयो होइन। अनि त्यसै गरी track under the skin where the females burrow to lay the egg गराउँछ। अब सबैको अब हामी नर्सिङ म्यानेजमेन्ट हेर्न जाँदैछौँ होइन। सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन भइसकेपछि हामीले चाहिँ के के नर्सिङ म्यानेजमेन्ट गर्न सक्छौँ त भन्दा nursing management of sexual transmit involve a comprehensive approach covering a patient assessment, diagnosis, treatment, education and psychological support। The primary goal भनेको चाहिँ cure of the infection where the possible, reduce infectious, prevent complication and curb the spread of the infections to other भनेर छ। अब एसेसमेन्टकै कन्टिन्यू हेर्नु पर्दाखेरि सेक्सुअल हिस्ट्रीहरू लिन सक्ने भयो, जसमा conduct a complete non judgmental हिस्ट्रीहरू लिने होइन। अब त्यस्तै गरी अर्को टुलहरू युज गरेर जसमा चाहिँ 5 पिस भनेर छ, पार्टनर कतिको छ होइन, त्यसै गरी कस्तो प्र्याक्टिस गर्नुहुन्छ, सेफ सेक्स छ कि प्रोटेक्टिभ सेक्स छ कि अनप्रोटेक्टिभ छ, अनि प्रिभेन्सन अफ the pregnancy कस्तो थियो, प्रोटेक्सन फ्रम the एसटिआईको लागि के के गर्नुभएको छ, पास्ट हिस्ट्रीमा कुनै पनि सेक्सुअल ट्रान्समिटेड डिजिजहरू छ कि छैन भनेर हिस्ट्री सोध्न सक्नुभयो। जसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि रिस्क फ्याक्टरहरू अनि पोटेन्सियल एक्सपोजरहरू के हुन्छ चाहिँ आइडेन्टिफाई गर्नको लागि हेल्प हुने भयो। त्यसै गरी मेडिकल हिस्ट्रीमा होइन, कुनै प्रेजेन्ट पास्ट हेल्थ कन्डिसनहरू, करेन्ट सिम्टम्सहरू, मेन्सुरल हिस्ट्रीहरू कस्तो छ भनेर पनि फिमेललाई चाहिँ सोध्न सकिने भयो। अनि त्यसै गरी फिजिकल एक्जामिनेसन गर्दाखेरि perform a thorough examination following on the area with potential rashes, sore, swelling or discharge भएको ठाउँमा चाहिँ। त्यसै गरी अर्को भनेको साइकोलोजिकल एन्ड इमोसनल स्ट्याटस पनि हेर्नुपर्ने भयो। यो रोग लागिसकेपछि त अब इमोसनली डिस्टर्बेन्स हुन सक्ने भयो नि त। Evaluate the patient mental status as an sexually transmitted infection diagnose भइसकेपछि can cause emotional distress, anxiety, depression, social स्टिगमाहरू गराउन सक्ने भयो नि त होइन। यसले गर्दाखेरि अब हामी के के डायग्नोसिस बनाउन सक्छौँ भन्दाखेरि त acute pain related to skin and mucosal lesion from the infections like herpes or other sexually transmitted related system symptoms। त्यसै गरी यसले गर्दा सेक्सुअल डिसफङ्सनहरू पनि हुन सक्ने भयो, जसमा डिस्कम्फर्ट, पेन अनि साइकोलोजिकल इम्प्याक्टले गर्दाखेरि पनि हुन सक्ने भयो। त्यसै गरी अर्को भने disturb body image related to presence of the sore, wart, visible manifestation of STI impacting self perception पनि हामी हेर्न सक्ने भयो। त्यसै गरी अर्को भनेको anxiety related to concern about the STI impact on the personal life, sexual relationship and future हेल्थको बारेमा। त्यसै गरी knowledge deficit related to the transmission, prevention, treatment and potential complication of the STI, risks for the ineffective coping as evidenced by the chronic natures and stigma associated with the certain STI such as herpes। त्यसै गरी रिस्क फर the depression पनि हुन सक्ने भयो, लो सेल्फ इस्टिम होइन। जस्तो कसरी इभिडेन्स गर्न सकिन्छ त भन्दाखेरि societal stigma of STI and their impact on the quality of life। अब यसको इन्टरभेन्सन हेर्दै जानेछौँ। सुरुमा चाहिँ रिस्क फर the infection ट्रान्समिसनमा चाहिँ हेर्नु पर्दाखेरि पेसेन्टलाई चाहिँ के इन्स्ट्रक्ट गर्नु पऱ्यो भन्दाखेरि सेक्सुअल कन्ट्याक्ट चाहिँ के गर्नु पऱ्यो, टिपिकल्ली 7 दिनसम्म चाहिँ होइन, ट्रिटमेन्ट भएको 7 दिनपछि मात्रै चाहिँ के गर्नु पऱ्यो, सेक्सुअल कन्ट्याक्ट राख्नु भन्नु पऱ्यो फर्स्टमा होइन। त्यस्तै गरी अर्को भनेको importance of all the sexual partner receiving treatments to prevent reinfection। अब पेसेन्टको साथसाथै उसको पार्टनरले पनि के त त्यो चाहिँ ट्रिट गरेको हुनु पऱ्यो होइन, रिइन्फेक्सन नहोस् भन्नको लागि। अनि त्यस्तै गरी teach the proper use of condoms होइन, अब फ्युचरमा पनि के त त्यो इन्फेक्सनहरू चाहिँ ट्रान्समिट नहोस् भन्नको लागि। अनि त्यसै गरी अब कसरी ट्रान्सफर हुन्छ भन्ने कुरामा पनि उसलाई के गर्नु, एजुकेट गर्नु पऱ्यो। अनि त्यसरी कम्प्लिट कोर्स अफ प्रिस्क्राइब मेडिसिनहरू लिनु भनेर भन्नु पऱ्यो। अनि त्यसै गरी अर्को भनेको एक्युट पेनको लागि अब प्रिस्क्राइब एनाल्जेसिकहरू दिने होइन, यसरी कम्फर्ट मेजरहरू प्रोभाइड गर्ने, वार्म सिट्ज बाथहरू हुन्छ कि जेनाइटल लिजनहरूको लागि होइन, त्यसरी डिसुरियाकोहरूको लागि, अनि लुज फिटिङ क्लोथहरू लगाउने भन्ने होइन, इरिटेसनहरू कम गर्न हुनको लागि, अनि इरिटेटिङ गर्ने खालको सोपहरू चाहिँ युज नगर्न भन्ने। अनि त्यसको डिफिसियन्ट नलेजमा चाहिँ क्लियर र एकुरेट कन्फिडेन्सियल इन्फर्मेसनहरू प्रोभाइड गर्ने, एसटिआईहरूको बारेमा यसले केले कज गराउँछ, कसरी ट्रान्समिट हुन्छ, अनि यसले गर्दाखेरि कस्ता कस्ता सिम्टम्सहरू हुन्छ भनेर क्लियर एक्सप्लेनेसन गराउने। त्यसै गरी प्रिस्क्राइब मेडिसिनहरू चाहिँ करेक्टली युज गर्ने, अनि त्यसले गर्दाखेरि कस्तो साइड इफेक्टहरू हुन्छ भन्ने कुरा पनि भन्ने। अनि त्यसै गरी अर्को भनेको फलोअप टेस्टिङहरू पनि एकदमै जरुरी छ भन्ने कुरा नि सिकाउने। अनि त्यसै गरी अनि offer written material that reinforce the verbal instruction। अनि त्यसै गरी provide information on the risk, education strategy and safe sex प्र्याक्टिसको बारेमा पनि भन्ने। अनि एन्जाइटीको लागि नन जजमेन्टल इन्भाइरोमेन्टहरू प्रोभाइड गर्ने, जसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ के त आफ्नो फिलिङ्सहरू चाहिँ एक्सप्रेस गर्न सकोस् भन्नको लागि। अनि फेरि एक्टिभली लिसन गर्ने होइन। अनि त्यसै गरी अर्को भनेको चाहिँ एकुरेट इन्फर्मेसनहरू प्रोभाइड गर्ने, अनि त्यसरी काउन्सिलिङहरू पनि गर्न सकिने भयो। अनि त्यसै गरी इम्पेयर स्किन इन्टिग्रिटी भइसकेको छ भने चाहिँ कसरी क्लिन गर्ने होइन, अनि लिजनहरूलाई त्यो सेकेन्डरी इन्फेक्सनहरू प्रिभेन्ट गर्ने भन्ने बारेमा चाहिँ प्रपरली क्लिन गर्ने टेक्निकहरू सिकाउने, अनि स्क्र्याचिङहरू नगर्न भन्ने, त्यहाँदेखि प्रिस्क्राइब गरेको टोपिकल ट्रिटमेन्टहरू चाहिँ रेगुलरली लगाउनको लागि भन्ने। अनि त्यसै गरी अर्को भनेको चाहिँ हिलिङ कतिको भइरहेको छ भनेर तिनीहरूले एसेस गर्न पनि हेल्प गर्नुपर्ने भयो पेसेन्टलाई। अब त्यस्तै गरी अर्को भनेको मेडिकल एडमिनिस्ट्रेसन गर्नु पऱ्यो, जसमा चाहिँ अब पेसेन्टले चाहिँ फुल कोर्स अफ एन्टिबायोटिक ट्रिटमेन्टहरू लिएको हुनु पऱ्यो। अनि इन्फेक्सन कन्ट्रोलको लागि युनिभर्सल प्रिकसन अप्लाई गरेर चाहिँ आफ्नो त्यो वुन्डहरूलाई चाहिँ के त हाइजिन मेन्टेन गराएर राख्नुपर्ने भयो। अनि त्यसै गरी अर्को भनेको सिम्टोमेटिक म्यानेजमेन्टमा हेर्नु पर्दाखेरि के गर्ने, एलिभेटेड फिजिकल डिस्कम्फर्टहरू, पेन म्यानेजमेन्टहरूलाई चाहिँ के गर्नु पऱ्यो, एक्युट इन्फेक्सन भएको छ भने म्यानेजमेन्ट चाहिँ चाँडै गर्नु पऱ्यो। अनि साइकोलोजिकल सपोर्टमा चाहिँ के गर्नुपर्ने भयो, इमोसनल सपोर्टहरू होइन, जसमा चाहिँ अब पेसेन्टलाई चाहिँ फियर हुनसक्छ होइन, फर्टिलिटी हुन्छ कि हुँदैन, इन्फर्टिलिटीमा आउने हो कि होइन, रिलेसनसिप नराम्रो हुने हो कि स्टिगमाले गर्दा, त्यस्तो कुराहरू चाहिँ we have to be positive होइन भन्ने कुरा चाहिँ सिकाउनु पर्ने भयो। अब यसको प्रोग्नोसिस हेर्नु पर्दाखेरि के छ त भन्दाखेरि डिपेन्डिङ अन the stage होइन, टाइप्सको अनुसार चाहिँ भ्याराइ गर्ने भयो होइन।
जसमा चाहिँ which some curable हुन्छ अनि others may manageable life long होइन। भाइरल लाइक एचआइभी, हर्पिसहरू चाहिँ अब लाइफ लङ म्यानेजेबल गर्न सकिन्छ, तर क्युरेबल चाहिँ ब्याक्टेरियल प्यारासाइट चाहिँ हुन सक्ने भयो। अब यदि ट्रिट नै गरेको छैन भन्दाखेरि भने चाहिँ अब यसले कम्प्लिकेसनहरू ल्याएर जस्तै infertility, chronic pain, liver failure, liver क्यान्सरहरू होइन, जुन चाहिँ अब केले गर्दा हुन्छ, हेपाटाइटिस बीले गर्दा हुन सक्ने भयो। अनि त्यस्तै गरी अब यसले अर्ली टेस्टिङ ट्रिटमेन्टहरू गरेको छ भने त पोजिटिभ प्रोग्नोसिस नै हुन सक्ने भयो, जसले गर्दा अब सिभियर हेल्थ इस्यु हुनुबाट प्रिभेन्ट गर्न सक्ने भयो। त्यस्तै गरी पार्टनरलाई पनि सर्न चाहिँ नदिने भयो। अब यसको पोजिटिभ प्रोग्नोसिस हेर्नुपर्दा क्युरेबल एसटिआई छ भने चाहिँ के हुन्छ, bacteria infection like gonorrhea, chlamydia can often cure with antibiotic leading to the full recovery. अब गोनोरिया, क्लाइमेडिया चाहिँ के हुनसक्छ त भन्दाखेरि एन्टिबायोटिकको टाइमली लियो भने चाहिँ के हुन सक्ने भयो चाहिँ रिकभरी चाहिँ फुल हुन सक्ने भयो। भाइरल एसटिआई जस्तै हर्पिस छ, एचआइभी छ भने यो चाहिँ के त क्युरेबल हुँदैन, बट प्रपर मेडिकेसन सिम्टम्सहरू कन्ट्रोल गर्न सकिन्छ, ट्रान्समिसनलाई चाहिँ रिड्युस गर्न सकिन्छ होइन। त्यसै गरी अर्को भनेको हेल्दी लाइफ चाहिँ मेन्टेन गर्न सकिन्छ होइन। त्यसै गरी भ्याक्सिन प्रिभेन्टेबल एसटिआई जस्तै ह्युमन पेपिलोमा भाइरस, एचआइभी छ भने चाहिँ अब यो चाहिँ अब infection entirely leading to the excellent long term health भनेर छ। अब भ्याक्सिन लगाएको कन्डिसनमा चाहिँ के हुन सक्ने भयो त उसको चाहिँ अब एक्सलेन्ट लङ हेल्थ हुनसक्छ भनेर भनेको छ। नेगेटिभ प्रोग्नोसिसमा चाहिँ यदि एसटिआईले चाहिँ ट्रिट नै गरेको छैन भने चाहिँ के हुनसक्छ, इन्फर्टिलिटी हुनसक्छ होइन। अनट्रिटेड गोनोरिया क्लाइमेडियाले चाहिँ के गर्छ, इन्फ्लामेसनहरू कज गराएर इन्फर्टिलिटी पनि गराउन सक्ने भयो वुमेनमा। त्यसै गरी अब अर्को भनेको सिरियस हेल्थ कम्प्लिकेसनहरू जस्तै अब सिफिलस चाहिँ ट्रिट गरेको छैन भने होइन, यसले चाहिँ के गर्छ ड्यामेज, अघि हामीले भनिसकेको छ, यसले चाहिँ अब ब्रेनमा अनि त्यसै गरी अर्को भनेको हार्टमा एफेक्ट गर्ने भएको हुनको कारण यसले के गर्छ त भन्दाखेरि न्युरो सिफिलस भनेर हामीले हेरेको थियौँ नि, त्यसले गर्दा अब के गर्छ त हार्ट ब्रेनहरूमा पनि ड्यामेज गर्न सक्छ। अनि त्यसै गरी अनट्रिटेड एचआइभी छ भने त्यसले एड्समा लगेर आफ्नो इम्युन, हाम्रो कुनै पनि इन्डिभिजुअलको इम्युन सिस्टमलाई चाहिँ के गर्छ, विक गर्छ भनेको छ है त। अब नेगेटिभ प्रोग्नोसिसमा हेर्नुपर्दा क्यान्सरहरू गराउँछ। अब एचपिभी इन्फेक्सनहरू चाहिँ होइन के हुन्छ त भन्दाखेरि क्यान्सरस पनि हुन सक्ने भयो होइन, अनि सर्भाइकल क्यान्सरहरू जस्तो कन्डिसनहरू गर्न हुनसक्छ। त्यस्तै गरी अर्को भनेको प्रेग्नेन्सी कम्प्लिकेसन भनेर छ होइन, जसमा अब complication like still birth, low birth weight बेबीहरू जन्मिने, प्रिटर्म डेलिभरीहरू हुने जस्तो चाहिँ इन्डिभिजुअलमा चाहिँ देखिन सक्छ भने। त्यसै गरी अब इन्क्रिज एचआइभी रिस्कहरू होइन, सम एसटिआई सच एज हर्पिस, सिफिलसले चाहिँ के गर्छ त एचआइभीहरूलाई पनि के गर्छ त इन्क्रिज गराउन चाहिँ गरिरहेको हुन सक्ने भयो। अनि त्यसै गरी अब यदि अनट्रिटेड छ भने कस्तो कस्तो कम्प्लिकेसनहरू चाहिँ ल्याउन सक्छन् त भन्दाखेरि increasing the risk of HIV infection त भइहाल्यो होइन। त्यसै गरी न्युरोलोजिकल अनि कार्डियोभास्कुलर डिजिजहरू ल्याउन सक्छ, जस्तै सिफिलसले न्युरोनमा नर्भस सिस्टममा एफेक्ट गरेर न्युरोसिफिलस भनेर हामीले हेरिहाल्यौँ। अब अनट्रिटेडै छ भने के भने इन्फर्टिलिटी हुन सक्ने भयो। प्रेग्नेन्सी कम्प्लिकेसनमा स्टिल बर्थहरू हामीले हेरि नै हाल्यौँ। अब हजुरहरूलाई केही क्वेसन छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजलाई चाहिँ यति नै। Thank you, bye bye, keep watching and keep loving. अनि केही क्वेसन छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। म आफ्नो तर्फबाट चाहिँ हजुरहरूलाई 100% दिन कोसिस गरिरहेको छु। ल बाई बाई, किप वाचिङ।